हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ साथीहरू। मेरो युट्युब च्यानलमा चाहिँ यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै हिउँको भिडियो देखाउन गइराखेको छु साथीहरू। एकदमै स्वागत छ यहाँहरूलाई हिउँको भिडियोमा चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। हामी चाहिँ आमा छोरा भिडियो बनाउँदै बाहिर निस्केको है साथीहरू, देख्न सक्नुहुन्छ।
मेरो खुट्टा स्टक छ, मेरो खुट्टा स्टक थियो कि।
मेरो छोराले लुगा लाउनै मान्दैन, तर त्यस्तो चिसो पनि धेरै छैन। अनि हामी चाहिँ भिडियो बनाउनलाई निस्केको छौँ। हेर्नुहोस् पहाड जस्तो छ है यतातिर साथीहरू।
यहाँ के छ?
अब हामी यहाँसम्म पुगेर हामी फर्किन्छौँ। यो पनि जाडो भयो, फर्क्यौँ है। टोपी नलाइ निस्केछु के साथीहरू। मेरो छोरा पछि पछि छ। घाम लाग्यो त्यही भएर निस्किन मन लाग्यो के साथीहरू। भिडियो पनि थोरै थोरै बनाउन भन्ने लाग्यो, त्यही भएर निस्केको है हामीहरू चाहिँ।
Snowball, snowball, snowball.
ल फर्क्यौँ अब साथीहरू, देख्न सक्नुहुन्छ। अब यताको भिडियो बनाउँदै फर्क्यौँ न त। घरहरू चाहिँ पुराका पुरा सेतो छ है साथीहरू, पहिरो गएको जस्तै सेतो छ, पहाड जस्तै भएको छ साथीहरू। हेर्नुहोस् हामी बस्ने, हामी हिउँ चाहिँ म छुदिनँ, पन्जा लगाएको छुइनँ, यत्तिकै बाहिर निस्केको घरदेखि र फेरि यतातिर आउन मन लाग्यो क्या साथीहरू। चराचुरुङ्गीहरू पनि कराउँदैछ साथीहरू। आफ्नो साइडमा हिँड है छोरो। ल हेर्नुहोस् अर्कै ल साथीहरू, म र मेरो छोरा चाहिँ निस्क्यो। टोपी लगाऊ, टोपी टोपी, मेरो चाहिँ टोपी बिना निस्केको थियो हातले। साथीहरू छोरी सुतेको छ, सबैजना सुत्नु भएको छ, तर छोरा र म चाहिँ रमाइलो गरिराखेको छौँ साथीहरू। अब चकटक्कसँगले गएर चाहिँ हामी चाउचाउ पकाएर खान्छौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ जाडोमा साथीहरू।
Hi guys, हामी यहाँ छु, हामी बाहिर
Hi guys, मेरो टोपी चाहिँ ल्याउन बिर्सेछु, तर सहन सकिन्छ साथीहरू है। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेरिदिनुहुन्छ भन्ने आशा छ है। है मियन?
आज कति आइस परेको थियो, आज त आइस पऱ्यो त।
ल हेर्नुहोस् है साथीहरू, हामी आमा छोरा चाहिँ भिडियो बनाउन हामी चाहिँ निस्किसक्यौँ है साथीहरू।
अब यो आइस कहिले पनि जानेन मम्मी।
हजुर
अब यो आइस।
घर जाम है, घर जाम, धेरै चिसो भयो साथीहरू। किन मियन? भिडियो चाहिँ म क्याप गर्दैछु है साथीहरू, घाम लागेको छ अहिले चाहिँ। ल हेर्नुहोस् पानी पुरै जमेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू। गाडीले यो चाहिँ यहाँको चाहिँ अलिअलि हल्का हल्का फ्याँकेछ। यस्तो छ है साथीहरू, हेर्नुहोस्। अब मार्छ यो त्यस्तो गर्नु जमेको छ क्या साथीहरू। उता सल्लाहको बोटतिर पनि देख्न सक्नुहुन्छ है साथीहरू। एकदमै डेन्जर छ हामी बस्ने वरिपरितिर चाहिँ, तर पनि अन्त ठाउँ जतिको चाहिँ अलिकति कमै हो साथीहरू। म चाहिँ घरको तलपट्टि छु है साथीहरू, देख्न सक्नु। ल साथीहरू, हाम्रो चाहिँ घरको तलपट्टि चाहिँ यस्तो रुखमा चाहिँ पुरा आइस जमेर रुखमा चाहिँ बसेको छ है साथीहरू। हेर्नुहोस् ल, टिलिली टल्किँदैछ, रातभरि घरै उज्यालो बनाउँछ यो साथीहरू। हेर्नुहोस् आइस जमेको छ है साथीहरू। रुखतिर मासतिर पनि हिउँ परेको परेकै छ। रुखतिरको त यो त हप्ता 10 दिन लाग्छ पग्लिनलाई। सल्लाहको रुखमा हेर्नुहोस् त। म चाहिँ हाम्रो घरको तल्लापट्टि निस्केको छु है साथीहरू, यहीँनिर नजिकै। ल हेर्नुहोस् यो रुखको चाहिँ साह्रै राम्रो के साथीहरू, कस्तो राम्रो। ल हिउँ नबसेको ठाउँ चाहिँ कहीँ छैन। भुइँमा पनि त्यस्तो ती रुखबाट आधा उधी चाहिँ रुखमै अड्किँदो रहेछ, अनि अलिअलि चाहिँ भुइँमा पनि हुँदो रहेछ। यस्तो छ साथीहरू, कस्तो मजाले टल्केको छ। ल हेर्नुहोस् त साथीहरू, सबतिर के हाम्रो। यो चाहिँ रातिको भिडियो बनायो भने झन् दामी टल्किन्छ है साथीहरू। म भोलिको भिडियोमा चाहिँ पुरा खिचेर लाउनु पर्यो। राति झल्ल ल पुरै डायमन्ड जस्तै हुन्छ साथीहरू। ल डायमन्ड जस्तै हुन्छ है साथीहरू, डायमन्डको झल्को दिन्छ यो हिउँले चाहिँ रहेछ साथीहरू। मजाले देखाउँछु है त तपाईँहरूलाई, न्यालेर हेर्नु होला साथीहरू।
अनि यस्तो छ साथीहरू, हेर्नुहोस् है, घाम पनि लागेको छ तर भने अघिबाट चाहिँ हिउँ पर्नु अहिले कम भएको छ है साथीहरू। पारीतिर हेर्नुहोस्, खरहरूतिर पनि छानामातिर छ टनाटन साथीहरू। यतातिर हेर्नुहोस् साथीहरू है, एकदम जाडो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ दिउँसोतिरको टाइमको भिडियोहरू है साथीहरू। यस्तो छ है, टिलिली टल्केको छ रुखहरू सबै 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 साथीहरू। एकदमै चिसो चाहिँ अलिकति कम छ अस्तिभन्दा चाहिँ है साथीहरू। म चाहिँ भिडियो बनाउँदैछु है साथीहरू बाहिर निस्केर। पुरै म चिप्ले भनेदेखि यस्तो छ, घाम पनि लागेको छ। अहिलेदेखि चाहिँ हिउँ पर्न चाहिँ छोड्यो, तर जमेकोहरू चाहिँ यो हप्ता 10 दिनै लाग्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरूमा त्यस्तो छ पारीतिरको दृश्य चाहिँ साथीहरू। चाहिँ धरतीबाट जाँदैछु है।
ल साथीहरू, म चाहिँ आज फाइनली जाडोलाई च्यालेन्ज गर्दै दुईटा करेन अनि एउटा वाइवाई एउटा चाहिँ रारा पकाउँदैछु है त साथीहरू। मैले चाहिँ ताप्के बसाइसकेको छु साथीहरू। कराई चाहिँ अलिक सानो छ, त्यो भएर चाहिँ मैले चाहिँ यो ताप्के बसाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू। करेन चाउचाउ अनि त्यसपछि रारा अनि वाइवाई मिसाएपछि चाहिँ एकदमै मिठो हुन्छ। मैले पहिले खाइसकेको थिएँ, त्यही भएर चाहिँ मैले मिक्स पकाउँदैछु साथीहरू। एकदमै चिसो छ, जाडो छ है साथीहरू। बाहिर हिउँ परेर एकदमै जाडोले च्यालेन्ज गरेपछि करेन चाउचाउ खाइदिउँ न त पिरो भनेर है साथीहरू म चाहिँ पकाउन गइरहेको छु है साथीहरू। हामी चाहिँ यो तिनजनाले खाने हो कि, सानो बाबुले त थोरै खान्छ, म त खाँदै पकाउने हो नि त साथीहरू। काँचो चाउचाउ पनि मनपर्छ के, अनि त्यसपछि गेडागुडी पनि हालेँ साथीहरू। एकदमै स्नो छ नि त साथीहरू। यो चाहिँ डे टूको है साथीहरू। स्नो परेको चाहिँ 2 दिन भइसकेको छ साथीहरू। मैले चाहिँ भिडियो गर्दै गर्दै चाउचाउ पकाउँदैछु साथीहरू। सबैजनाले हाम्रो भिडियो मन पराइदिनु, मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ साथीहरू। हजुरहरूलाई म स्नोको पनि भिडियो देखाउने छु साथीहरू। मैले चाहिँ चलाउँदैछु है साथीहरू। मेरो छोरी खेलिरहेको छ, म चाहिँ साथीहरू चलाउँदैछु है साथीहरू। नानी बाबुहरू पनि साइड साइडमा छन्, कुदिराखेको छ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू कसलाई मनपर्छ करेन चाउचाउ भन्नुहोस् है साथीहरू। यसरी मिक्स गरेर पकाएर खानुहोस्, करेनकै टेस्ट हुन्छ है साथीहरू। मैले चाहिँ झोल फ्याँक्दैछु। अनि यो झोलैमा पनि मरमसलाहरू लगाएर खायो भने मिठो हुँदो रहेछ, तैपनि मैले चाहिँ झोल फ्याँक्दैछु है साथीहरू। ल साथीहरू, अब फाइनली मैले चाहिँ पानी तारेर पनि सकेँ। अब मसलाहरू म लगाएर मोल्दैछु है साथीहरू। पिरो खाने हो, त्यही भएर अलिक बढी पिरो लगाउँदैछु सदाभन्दा। जाडो छ नि त धेरै साथीहरू, त्यो कारणले गर्दाखेरि स्नोलाई च्यालेन्ज गर्दै हामी चाहिँ चाउचाउ खाँदैछौँ साथीहरू। स्नो चाहिँ बेसरी छ है बाहिर साथीहरू। मैले भिडियो देखाउने नै छु साथीहरू। यो टोकरीमा चाहिँ छोरालाई लगाइदिनु अरे क्या, उसले त्यो टोकरीमा चाहिँ मलाई लगाइदिनु न भनिराखेको छ कि साथीहरू।
मैले चाहिँ लगाउँदैछु साथीहरू है। छोरालाई चाहिँ अरे यो कचौरामा लगाइदिएर फेरि धोएर दिनु अरे क्या, स्पाइसी खान्छ ऊ पनि। अनि तर धोएपछि चाहिँ अलिक कम हुन्छ अनि खान्छ अरे क्या। स्पाइसी बिना खाऊ न भनेको होइन अरे। के गर्नु अहिलेको नानी बाबुहरूलाई, ठुलो मान्छेले जे खायो त्यही चाहिने के। नखाऊ भन्न पनि हामी पनि खाने मान्छे हो करेन्ट, हामीलाई नि मनपर्छ, उनीहरूलाई नि मनपर्छ क्या साथीहरू। जहिले तहिले खाने होइन, कहिलेकाहीँ हप्तामा दुई हप्तामा एकचोटि खान्छौँ कहिलेकाहीँ है साथीहरू। कहिलेकाहीँ महिना दिनमा पनि, कहिलेकाहीँ हप्तै पछि पनि, नहुँदाखेरि एक महिना दुई महिनामा पनि हामी चाहिँ खान्छौँ है। अहिले चाहिँ छ साथीहरू दुई चार प्याकेट। ल अब हामी
ल साथीहरू, फाइनली चाउचाउ चाहिँ रेडी भयो स्नोसँग। बाहिर स्नो छ, म चाहिँ हेर्दै यतापट्टि आएर उता डिस्टर्ब भयो, त्यही भएर खाँदैछु है साथीहरू। गेडागुडी लगाएर रारा एउटा एउटा वाइवाई दुईवटा करेन्ट है साथीहरू। तिनजना खाने मान्छे चाहिँ चार प्याकेट तिनजनाले खाए ल साथीहरू। हातले पक्रेर खाँदैछु है साथीहरू। बाहिर धेरै चिसो छ, त्यही भएर साथीहरू हामी चाहिँ चाउचाउ देख्न सक्नुहुन्छ। उता झ्यालबाट घरहरूमा पुरै स्नो छ। पुरै हातमा पक्रेर साथीहरू। बाहिरतिरको पनि दृश्य देखाउँ न त। नजिक भयो क्यामेरा। स्नो परेको दोस्रो दिन हो, तपाईँहरूलाई पनि देखाउँछु म फेरि पनि। स्नो फल मनाउँदैछौँ हामी चाहिँ। ल साथीहरू, मैले चाहिँ फाइनली खाइसकेँ है। अब तपाईँलाई म स्नो देखाउँछु है त साथीहरू। अनि यसो डे 3 हो आज चाहिँ। यो हिउँ परेको 3 दिन भइसक्यो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ साथीहरू। तपाईँहरूलाई देखाउनको लागि म निस्केको है साथीहरू। धेरै जाडो भएको भए म निस्किँदिनँ थिएँ है साथीहरू। हिजो त म ढोकाबाट हल्का हल्का भिडियो बनाएँ, आज चाहिँ म बाहिर निस्केको है साथीहरू। कतिको चिसो छ रहेछ, ट्राई गरौँ है साथीहरू। आमामामा, तर यो हिउँ त डल्ला परेको छ के, पुरै डल्ला साथीहरू। तपाईँहरूलाई पनि पक्कै पनि हिउँ खेल्न मन लागेको होला है साथीहरू। नहुँदाखेरि खेल्न मन लाग्छ, भएपछि मन लाग्दैन है साथीहरू। पहिला पहिला नेपालमा हुँदा चाहिँ हिउँ खेल्न एकदमै मन पर्थ्यो, तर अहिले चाहिँ मलाई यो हिउँले पुग्यो क्या साथीहरू, पुग्यो। वर्षमा 2-3 महिना हिउँै पर्छ गायब हुँदै। साथीहरू म भिडियो बनाउँदै निस्किँदैछु है, तर छाम छुँदाखेरि चाहिँ एकदमै चिसो रहेछ हिउँ चाहिँ। मैले चाहिँ भित्र लाउने जुत्ता चप्पल लाएर निस्केको छु के साथीहरू, हेर्नुहोस् ल। यो भाला आएपछि जाडो हुँदैन नि त। आमामामा, ल हेर्नुहोस् है साथीहरू, बिजोग रमाइलो छ, कस्तो रमाइलो छ साथीहरू। हिउँ खेल्ने साथीहरू पनि हुनुहुन्न। अनि यो त जमेको छ क्या, यो हिउँ खेल्ने खालको हिउँै होइन के। घर पुरेको छ, बिजोग छ साथीहरू, बिजोग रमाइलो छ। ल हेर्नुहोस्, एकदमै चिसो छ यहाँ। पसलहरू चाहिँ सबका सब बन्द छ। यस्तो बेलामा त घरभित्रै मान्छेहरू बसिरहेछन् क्या, सब छुट्टी हुन्छ नि त। हाम्रो पनि छुट्टी छ, हिजो पनि छुट्टी, अस्तिको दिन पनि दिउँसोदेखि छुट्टी भएको, आज नि छुट्टी। यो यति हिउँ पर्दाखेरि मात्रै त छुट्टी त हुँदैन थियो, मान्छेहरू पनि आउँथ्यो अरू बेला चाहिँ, तर यहाँ चाहिँ हिउँै जमट खालको हिउँ आयो क्या, पानी हिउँ मिसिएर आयो, त्यो कारणले साथीहरू। यस्तो छ। पार्किङ लटहरू पनि बिजोग छ। हाम्रो गाडी चाहिँ निकालेर बाहिर जानुभएछ दुई तिनजना मिलेर, कता कता हो। म चाहिँ खाना बनाउँदैछु साथीहरू। हामी चाहिँ 5-6 जना 7 जना छौँ खाना खाने परिवार भनौँ न एउटा है। भाइहरू हुनुहुन्छ अनि 3जना भाइहरू, हामी 4जना 7जना छौँ है साथीहरू। त्यही भएर दाल बसालेको छु। ल साथीहरू, यो चाहिँ रातिको है, रातिको यो चाहिँ सिन है साथीहरू। यो स्नो परेको बेलामा चाहिँ यस्तो हुन्छ। मेरो छोरा चाहिँ यो कुदिराखेको छ, यो मेरो छोरा चाहिँ फटा छ क्या साथीहरू। राति पनि बाहिर निस्केर ऊ लडीबडी गरिसक्यो। हे भगवान्, के लाग्छ र जिन्दगीमा, छोराछोरी जन्मिनु त यी मेरो जस्तो यी राति है, यो चाहिँ राति साथीहरू। यस्तो छ है, यस्तो छ है। म मेरो छोरा निस्केको भएको कारणले म पनि निस्केर अनि बोलाएको, बोलाउँदा मानेन, त्यही भएर भिडियो गरेको। गाडीहरू पनि यस्तो अवस्थामा छ साथीहरू। ल रुखहरूतिर चाहिँ यस्तो अब टिल्लिली टल्किराखेको छ पुरा बत्ती जस्तो, तर क्यामेरामा चाहिँ त्यस्तो आएन, पुरै टल्किराखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ बेलुकाको सिन है साथीहरू। अब यो कति दिनसम्म यस्तै रहन्छ नि साथीहरू। ल साथीहरू, यो चाहिँ हिउँ परेको तेस्रो दिन है साथीहरू। यहाँनिर अगाडि एकजना पुरा हिउँले पुरिराखेको छ है, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तल चाहिँ गाडी सफा हुँदैछ, सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एकदमै यस्तो अवस्था छ है साथीहरू। ल सेतै फुलेको छ। यो चाहिँ 3 डे है, फर्स्ट हिजो, दोस्रो, आज तेस्रो दिन है साथीहरू। यस्तो घरहरू पुरेको छ, अझै हिउँ पर्दैछ साथीहरू, कहिलेसम्म पर्ने हो थाहा भएन। देख्न सक्नुहुन्छ एकदमै। म चाहिँ दाल पकाउँदैछ, कुकुरको सिट्ठी लाग्दैछ कुकरको साथीहरू। यहाँ त ल हाम्रो गाडी चाहिँ निकाल्न सफल भयो जस्तो छ, तर अब फेरि पार्किङ गर्नलाई चाहिँ गाह्रो छ साथीहरू, किनकि एकदमै यस्तो भएको बेलामा त के गाह्रो हुन्छ पार्किङ लटमा चाहिँ एकदमै उयो भएर बसेको हुन्छ क्या, जामेको हुन्छ, देख्न सक्नुहुन्छ एकदमै चिप्लो छ। गाडी चाहिँ अलिअलि रोडतिर हिँड्दैछ, रोड सफा। यो लाइनमा चाहिँ अब हाम्रो भित्री बसाइ हो, त्यही भएर चाहिँ रोडहरू चाहिँ सफा छैन। अब कामहरू पनि बन्द छ नि त, बिदा छ, 2-3 दिन भइसक्यो बिदा भएको। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है, बिजोग छ। यो हिउँ पर्ने ठाउँमा चाहिँ खासै बस्नुपर्ने चाहिँ होइन रहेछ साथीहरू, एकदमै बस्नु मन लाग्दैन।
साथीहरू। नहुँदामा त हिउँ खेल्न मन लाग्ने रहेछ, भएपछि त हिउँ खेल्नु मन लाग्दैन। अनि यहाँनिर चाहिँ यस्तो छ के साथीहरू, हेर्नुहोस् त। ल साथीहरू, गाडी निकालेर कता जानुभयो त? हाम्रो चाहिँ गाडी निकालेर गइसक्नुभयो, कहाँसम्म पुगेर यसो ट्राई गर्न जानुभयो होला भाइहरूसँग। हेर्नुहोस् है, यस्तो छ बिजोग साथीहरू, के गर्नु र हौ, चराहरूलाई पनि बिजोग छ। म त हाफ टी सर्टमै निस्केको छु, हिउँ परेको छ, चिसो ठिकै छ है। हिउँ परेको बेलामा चाहिँ कम्ती चिसो हुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै धेरै हुन्छ। सेतै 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 छ है साथीहरू, देख्न सक्नुहुन्छ बिजोग छ साथीहरू। गाडीहरू भरिएर एकदमै नेपालको सम्झना आएको छ है मलाई चाहिँ साथीहरू। यो धेरै हिउँ परेर होला आफ्नै ठाउँ मन पर्ने क्या, अरू बेला पनि सम्झना हुन्छ, तर यो हिउँ परेको बेलामा त आफ्नै ठाउँ जान पाए हुन्थ्यो, ताजा ताजा खान पाइन्छ भन्ने हुँदो रहेछ। यहाँनिर त एक हप्ता अगाडि लिएको तरकारीहरू सबै सकिसक्यो है साथीहरू। हाम्रो त दाल पाक्दैछ, आज त गेडागुडीको दाल मात्रै खाने हो आलु फ्राईसँग। हेलो हेलो, गुड मर्निङ साथीहरू। यो चाहिँ हिउँ परेको दोस्रो दिन है साथीहरू। हेर्नुहोस् यस्तो जमेको छ, देख्न सक्नुहुन्छ, खुट्टाको पाइला बसेको छ। यो चाहिँ अर्कै खालको हिउँ पऱ्यो क्या साथीहरू। यो चाहिँ पुरा हेर्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो दिनको बिहान साथीहरू। सबै रेस्टुरेन्टहरू पनि बन्द छ, छुट्टीमा बस्नु भएको छ सबैजना, बन्द गर्नु भएको छ। हिजो दिउँसोदेखि यहाँ चाहिँ डेन्जर तरिकाले एकदमै चिसो छ साथीहरू है। यो चिसोमा चाहिँ भित्रको हाम्रो खानेपानीहरू पनि बन्द हुनसक्छ क्या साथीहरू। एकदमै खानेकुराहरू चाहिँ अनि टनाटन लिएर राख्नुपर्छ एक दुई हप्ताको लागि। अब यो त हतपति खेल्ने खालको हिउँै होइन कि यो साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो छ। यो चाहिँ दोस्रो दिनको भिडियो हो। मेरो फोनदेखि पानी हुन्छ है साथीहरू। अस्ति मैले चाउचाउ पकाएर खाएको है साथीहरू, छ है साथीहरू। अब चाहिँ म अहिले चाहिँ यति नै होला। फेरि पनि उहाँ पारीतिरको रुखहरू हेर्नुहोस् साथीहरू,